हेलो साथीहरू, नमस्ते। Welcome back to my mini vlog. I hope सबैजना आफ्नो घरमा सन्चै हुनुहुन्छ होला है। अनि हामी चाहिँ अब फेरि नेक्स्ट ट्रिपमा जाँदैछौँ, किनभने गाउँबाट काका काकी आउनुभएको छ। त्यही बेलामा आमा बा सबैलाई घुमाउने सोचेको, तर बा त आउन भ्याउनु भएन, किनभने बा यति घुम्न सक्नुहुन्न भनेर के काम परेर। तर हामी चाहिँ फेरि आयौँ। नन्दी हिल्स र आदियोगीको ट्रिप थियो हाम्रो, फ्यामिली ट्रिप। हामी चाहिँ कारमा आयौँ, भाइहरू काकाहरू बाइकमा आउँदै हुनुहुन्छ। अनि नन्दी हिल्स पुग्यौँ हामी। हेर्नुहोस्, नन्दी हिल पुग्यौँ, बाँदरले बिचमा खानेकुरो खोज्छ। यहाँ हेर्नु, मेरो काका यस्तो खतरा बाइक चलाउनुहुन्छ। यहाँ हेर्नु त, बाँदरको बच्चा कति प्यारो, कति माया लाग्दो। यहाँ चाहिँ हामी वाटरमेलन लिएर आएको थियौँ, त्यही वाटरमेलन खाँदै थियौँ। बाँदरले आएर खोसेर बाँदरले खाँदैछ। हेर्नु न कस्तो मजाले हेर्दै खाँदैछ बिचरा। यिनीहरूले पनि काहीँ खाना पाउँदैन त, अब यिनीहरू त नबोल्ने पशु प्राणी हो त, सबैले सहयोग गर्नु होला। काहीँ यस्तो देख्नुभयो भने खिलाउनु पिलाउनु होला, किनभने हामीहरूले यिनीहरूलाई बुझेनौँ भने फेरि कसले बुझ्छ, होइन भन्नु त तपाईँहरू। हामीले त अब हामीहरूले खाँदै गरेको वाटरमेलन दियौँ, अब जस्तो सक्छौँ त्यस्तै होइन। अनि हेर्नु कस्तो मजाले खाँदैछ, हेर्दैछ पनि। अनि यहाँ नन्दी हिल्सको भ्यू लिँदै हुनुहुन्छ मेरो काका काकी, सबै फोटो खिच्दैछन्, कोही के गर्दैछन्। यता म चाहिँ अलिकति अब स्लो मुड देखाइदिएको नि तपाईँहरूलाई स्वैगमा पुरा। अनि हामी अब खाएर अब घुमीफिरी गरेर हामीले खाना घरबाटै बनाएर लिएर आएको थियौँ, किनभने पिकनिक स्टाइल खाने भनेर। कस्तो रमाइलो भएको थियो। तपाईँहरू पनि यस्तो प्लान गर्न सक्नुहुन्छ, एउटा गाडी बुक गरौँ अनि पुरा फ्यामिली। यहाँ हेर्नु त कति राम्रो देखिएको है, कति रमाइलो भएको थियो, फुल इन्जोय थियो। हामी पुरा फ्यामिली आएको थियौँ, साथीभाइ फ्यामिली सबै आएको थियौँ, काका काकी, मेरो आमा, मेरो काका काकी, यो मेरो भाइ हेर्नुहोस् देखाउँदैछ, मेरो नानी, हामी खाने। अनि यसको बादमा हाम्रो सेकेन्ड ट्रिप चाहिँ आदियोगीको थियो। त बेलुका भयो, हामीले भेज खाना लिएर गएको थियौँ। अब यत्रो दिनभरि भोकै त बस्न सकिन्न होइन। अनि मन्दिर अनि आदियोगी अब दर्शन परैबाट दर्शन गर्ने भनेर हो। अनि खानाउना खाएर यहाँ हेर्नु शिवजीको दर्शन भयो। अनि अब बेलुकाको लाइटिङ सोको इन्तजार गर्दैछौँ। तपाईँहरू पनि भोलेनाथको दर्शन अब मोबाइलबाटै गरिहाल्नु होला। भगवान्ले सबैको रक्षा गरून्। भिडियो पसन्द आयो भने please like, comment, share, subscribe गर्न नबिर्सिनु होला। तपाईँहरूको सपोर्टले ही म अगाडि बढ्न मलाई मोटिभेसन हुन्छ। मेरो छोराको स्वाग हेर्नु न, फेरि मामाको चस्मा लगाएर खुट्टामा चप्पल चाहिँ छैन, खुट्टा घोचो भन्दै थियो। तर सिकाउनुपर्छ नानी केटाकेटीहरूलाई पनि बिना चप्पलको होइन। अनि हामीले सोच्यौँ लाइटिङ सो हुन त टाइम लाग्छ त, अब अलिअलि चिया खाऊँ भनेर उहाँ मेरो बुढोले र भाइले मिलेर चिया ल्याउँदैछन्। कोही ट्रिप उता टिम उता बसेका छन्, कोही यता बसेका छन्। यहाँ चिया अब बुढोले बोटुकामा चिया ल्याएर दिनुहुँदैछ। साउथ इन्डियामा यस्तै हो, बोटुकामा चिया दिन्छन्। अनि यसको बादमा मेरो काकाको राइड हेर्नु, यस्तो राइड होइन, यो त भाइले चलाउँदैछ हौ, काका हुनुहुँदो रहेछ। सरी गाइस, मलाई लाग्यो काकाले चलाउनु भएको भनेर। यिनीहरू चाहिँ सबैजना बाइकमा आउँदै थियो नि त, अनि त्यही बाइकको भिडियो अब तपाईँहरूलाई पनि देखाइदिएको मैले, हेर्नुहोस् हो भनेर। अनि अब आएर अनि यो चाहिँ आदियोगी हामी मतलब भाइकै कामले उयो आउँदाखेरिको हो भाइको क्लिप चाहिँ मैले अहिले हालिदिएँ, अब कोही बात नहीं, एडजस्टमेन्ट। अनि यो हेर्नु लाइटिङ सो हुँदैछ, कस्तो रियल देखे जस्तो लाग्छ भगवान्लाई। तपाईँहरूलाई पनि भगवान्ले रक्षा गरून्। भिडियो कस्तो आउँछ, कस्तो लाग्छ भन्नु होला, आफ्नो कमेन्ट बताउनु होला, राम्रो नराम्रो होइन। भोलेनाथले हजुर सबैजनाको रक्षा गरून्। यहाँ चाहिँ आदियोगीको लाइटिङ सो यस्तो हुन्छ, हजुरहरूले हेर्नु, यो के भन्छ कस्तो लाग्यो भन्नु है। मलाई बोलाइराख्नु भएको छ क्या दिदीले, त्यही भएर मैले स्टप गरेँ नि त। ल हजुर सबैजनालाई मेरो तर्फबाट नमस्ते।